स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकको चौथो शिखर सम्मेलन बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको आयोजनामा सुरु भएको दुई दिने सम्मेलनको स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री पद्मा अर्यालले उद्घाटन गर्नुभयो। सम्मेलनमा देशभरबाट 1000 स्वास्थ्य वैज्ञानिकहरूको सहभागिता रहेको छ। बदलिदो स्वास्थ्य प्रणालीको लागि उच्च स्तरीय अनुसन्धान भन्ने नारा दिएको यसपटकको सम्मेलनमा स्वदेशी वैज्ञानिकहरूको मात्रै सहभागिता रहेको आयोजकले जनाएको छ। कार्यक्रममा मन्त्री अर्यालले मुलुक संघीय संरचनामा प्रवेश गरेको भन्दै स्वास्थ्य क्षेत्र पनि संघीय ढाँचामा रूपान्तरणको प्रक्रियामा रहेको बताउनुभयो। उहाँले अनुसन्धानलाई प्रादेशिक क्षेत्रमा पनि विस्तार गर्ने र हाल सञ्चालित स्वास्थ्य कार्यक्रमको प्रभावकारिता अध्ययन गर्दै प्रभावविहीन कार्यक्रम स्थगन गरिने जानकारी दिनुभयो।
सङ्घीय संरचनामा प्रवेश गर्दैछ। केन्द्रीय, प्रादेशिक र स्थानीय तहमा स्वास्थ्य क्षेत्र पनि सङ्घीय ढाँचामा रूपान्तरणको प्रक्रियामा रहेको छ। नीति निर्माण तथा योजना तर्जुमा गर्न सम्बन्धित क्षेत्रको अनुसन्धान आवश्यक पर्दछ। स्वास्थ्य कार्यक्रमको योजना तर्जुमा गर्दा अनुसन्धानबाट प्राप्त तथ्य र प्रमाणको आधारमा गर्ने परिपाटीको विकास गर्न जरुरी छ। यसले गर्दा कम लागतमा बढी र प्रभावकारी स्वास्थ्य सेवा पुर्याउन सकिन्छ। अनुसन्धानलाई प्रादेशिक स्तरमा विस्तार गर्ने र हाल सञ्चालित स्वास्थ्य कार्यक्रमको प्रभावकारिता अध्ययन गरी कार्यक्रमको भावी आवश्यकता निर्धारण गर्ने र प्रभावहीन कार्यक्रमहरूलाई स्थगन गर्ने परिपाटीको विकास गर्नुपर्दछ।
त्यस्तै परिषदका कार्यकारी अध्यक्ष डाक्टर अञ्जनी कुमार झाले यसपटकको सम्मेलनमा खोज तथा अनुसन्धानका बारेमा 65वटा मौखिक प्रस्तुति र 67वटा पोस्टर प्रस्तुति रहने बताउनुभयो। उहाँले संविधानमा नै उल्लेख स्वास्थ्य अधिकारलाई प्रभावकारी रूपमा अघि बढाउन अध्ययन र अनुसन्धान जरुरी रहेको धारणा राख्नुभयो।
योजना तर्जुमा कार्यक्रममा अनुसन्धानबाट प्राप्त नतिजाहरूका आधारमा नै निर्णय गर्ने मान्यता विश्वव्यापी रूपमा बढ्दै गएसँगै नेपालमा पनि स्वास्थ्य तथा जनसङ्ख्याको विभिन्न विधाहरूमा अनुसन्धानको क्रम बढ्दो छ। यो प्रक्रियामा परिषद सदैव लाग्नेछ र लागिरहनेछ। नेपालको संविधानले नै प्रत्येक नागरिकलाई राज्यबाट प्रदान हुने आधारभूत स्वास्थ्य सेवामा समान पहुँचको हकमा व्यवस्था गरेको छ।
सम्मेलनमा आमन्त्रित विज्ञहरूबाट संघीयतामा स्वास्थ्य अनुसन्धान, नेपालमा सञ्चालन भइरहेका स्वास्थ्य अनुसन्धान सम्बन्धित गतिविधिका बारेमा जानकारी गराउँदै नसर्ने रोग र गरिबीको बारेमा 8वटा कार्यपत्र प्रस्तुत हुने बताइएको छ। कार्यक्रमको समापनका दिन 7 जना उत्कृष्ट अनुसन्धानकर्ताहरूलाई पुरस्कृत गरिने समेत आयोजकले जनाएको छ।